आजको हाम्रो क्लासमा चाहिँ हामीले 19वटा व्यञ्जन वर्ण प्लस 10वटा स्वर वर्ण गर्दैछौँ है त। 19वटा व्यञ्जन वर्णलाई 10वटा एकल स्वर वर्णसँग जोड्ने तरिका सिक्दैछौँ आज है। के सिक्दैछौँ अरे हामीले? 19वटा व्यञ्जन वर्णलाई 10वटा एकल स्वर वर्णसँग जोड्ने तरिका सिक्दैछौँ है त। ल ओके, ल अब हेरौँ है त, यसलाई कसरी जोड्ने भन्ने कुरा छ है। एकदम सजिलो तरिका छ साथीहरू। पहिलो स्टेपमा हामीले जसरी आ, या, अ, य अनि इ भनेर पढेका थियौँ, हो यी पाँचवटालाई व्यञ्जन वर्णको दायाँतिर लेख्नुपर्छ भन्ने छ है, लेख्नुपर्छ है त। आ, या, अ, य, इलाई चाहिँ यी पाँचवटालाई व्यञ्जन वर्णको दायाँतिर लेख्नुपर्छ। अनि त्यसै गरी ओ, यो, उ, यु अनि उ छ नि, यी पाँचवटालाई चाहिँ है, यी पाँचवटालाई व्यञ्जन वर्णको तलतिर है त, व्यञ्जन वर्णको तलतिर लेख्नुपर्छ भन्ने कुरो आयो है। व्यञ्जन वर्णको तलतिर लेख्नुपर्छ भन्ने हामीले नियम जान्यौँ है। अब त्यसो भए हामी गलाई स्याम्पलको रूपमा लिन्छौँ। यो हाम्रो आधा थियो, खुट्टा काटिरहेको थियो हामीले है। अब यसको दायाँतिर यहाँ ग लेख्छौँ, आ दायाँतिर लेख्छौँ, यहाँ ग लेख्छौँ, या दायाँतिर लेख्छौँ, यहाँ ग लेख्छौँ, अ दायाँतिर लेख्छौँ, यहाँ ग लेख्छौँ, य दायाँतिर लेख्छौँ, यहाँ ग लेख्छौँ, इ दायाँतिर लेख्छौँ, अनि यहाँ ग लेख्छौँ, ट्याक्क तलतिर ओ लेख्छौँ, यहाँ ग लेख्छौँ, तलतिर यु लेख्छौँ, यहाँ ग लेख्छौँ, तलतिर उ लेख्छौँ, यहाँ ग लेख्छौँ, तलतिर यु लेख्छौँ, ग लेख्छौँ अनि तलतिर उ लेख्छौँ। उच्चारण कसरी गर्छौँ हामीले? दुईटालाई जोडेर है। जस्तो ग प्लस आ गर्यो भने गा भयो, ग प्लस या गर्यो भने ग्या भयो, ग प्लस अ गर्यो भने ग भयो, ग प्लस य गर्यो भने ग्य भयो, ग प्लस इ गर्यो भने गी भयो, ग प्लस ओ गर्यो भने गो भयो, ग प्लस यो गर्यो भने ग्यो भयो, ग प्लस उ गर्यो भने कु भयो, ग प्लस यु गर्यो भने ग्यु भयो, ग प्लस कु गर्यो भने उच्चारण चाहिँ गु गर्छौँ है। उच्चारण चाहिँ गु गर्छौँ, अलिकति थोप्लो राख्छौँ गु भनेर है त। ल अब त्यसो भए तपाईँहरूले नलाई गर्ने है, यसलाई सकाउने अनि नलाई गर्ने। ल लेखाउँ त, लेखाउँ साथीहरू, घुटुङ लेखाउँ त, ल गरौँ। ल अब तपाईँहरूको पालो है। अनि जहाँ जहाँ ग छ त्यहीँ हो सबै, जुनसुकै व्यञ्जन वर्ण जोड्नु परे पनि ग जहाँ राखेको छ हामीले त्यसैलाई के त हामीले हटाएर जुन व्यञ्जन जोड्ने हो त्यसैलाई राख्ने है। अब हामी दको छ, दको हेर्छौँ है त। ल हेरौँ दको के छ भने यो हाम्रो आधा हो है। अब दमा दायाँतिर आ, दमा दायाँतिर या, दमा दायाँतिर अ, दमा दायाँतिर य, दमा दायाँतिर इ, दमा दायाँतिर दायाँतिर र माथितिर के अरे दमा तलतिर ओ, दमा तलतिर यो, दमा तलतिर उ, दमा तलतिर के हुन्छ यो हुन्छ र दमा तलतिर उ हुन्छ। 10वटा पुग्यो। 1 2 3 4 5 6 7 8 9 10 भयो नि त। अब के गर्ने?
अब आधा हुनेलाई आधा लेख्ने हो, यहाँ चाहिँ के त खुट्टा काट्नु the plus आ दा। अब त्यहाँ गर्नलाई यति लेखेर भयो त हुँदैन नि, दलाई आधा खुट्टा काट्ने या गर्ने। The plus a के भयो? The भयो। The plus य के भयो? य भयो। अनि the plus इ के भयो? दि भयो। The plus ओ के भयो? दो भयो। The plus यो के भयो? यहाँ पनि खुट्टा काट्ने त्यो भयो। The plus उ के भयो? दु भयो। The plus you के भयो? द्यु भयो। The plus उ लेख्न चाहिँ दु लेख्ने, उच्चारण चाहिँ दु, यसरी रोकेर लेख्ने है त। ल यो भयो हाम्रो आधा अक्षरवाला। अब ग न द र म ब स, स अ। ल अब अ को गरिदिन्छु। ल अब सेम तरिका हुने अथवा एकचोटि म ब स ब को गरिदिउँ न त। ल ब को गरिदिउँ है, ब को गरिदिन्छु, सेम तरिका हो। यो ब हाम्रो आधा थियो है। अब हामी यसलाई पुरा गर्दैछौँ। ब को दायाँतिर आ, ब को दायाँतिर या, ब को दायाँतिर अ, ब को दायाँतिर य, ब को दायाँतिर इ, ब को तलतिर ओ, यसरी चिटिक्क पार्नुपर्छ। ब को तलतिर यो, ब को तलतिर यो उ, ब को तलतिर यु, ब को तलतिर उ भन्ने है। अब यो के हुन्छ? ब प्लस आ बा भयो, ब प्लस यालाई आधा लेख्न मिल्छ ब्या भयो, ब प्लस अ पुरा ब भयो, ब प्लस य ब्य भयो, ब प्लस इ बी भयो, ब प्लस ओ के भयो? बो भयो, ब प्लस यो ब्यो भयो, ब प्लस उ बु भयो, ब प्लस you के भयो? ब्यु भयो, ब प्लस उ के भयो? बु भयो। ठिक छ, म ब स भयो है। यो स को पनि आइहाल्यो। अब अको चाहिँ अलिक कति फरक छ यहाँ हेर्ने है। अको चाहिँ हेर्नुहोस् त, यो जुन अ छ नि, यो अ छ, अ चाहिँ यहाँ के हुन्छ? साइलेन्ट हुन्छ। साइलेन्ट हुन्छ भन्नुको मतलब के त? यसलाई उच्चारण गरिँदैन। लेख्ने तरिका त सेम हो है, लेख्ने तरिका चाहिँ सेम हो, तर यसलाई चाहिँ के त उच्चारण गरिँदैन है त। त्यो चाहिँ हामीले जान्न पर्यो है। लेख्ने तरिका सेम हो तर उच्चारण गरिँदैन। जस्तै यहाँ के छ, यहाँ लेख्ने तरिका त आलाई दायाँतिर, अको दायाँतिर यालाई, अर्को दायाँतिर अलाई, अर्को दायाँतिर यलाई, अर्को दायाँतिर इलाई, अर्को तलतिर ओलाई, अर्को तलतिर योलाई, अर्को तलतिर उलाई, अर्को तलतिर युलाई, अनि अर्को तलतिर उ। सेम तरिका है, लेख्ने चाहिँ सेम तरिका, तर उच्चारण कसरी हुन्छ यहाँ चाहिँ साइलेन्ट छ भन्नु मतलब अको उच्चारण हुँदैन, पछाडिको जे छ त्यही है। आ, या, अ, य, इ, अनि ओ, यो, उ, यु अनि के त उ भनेर हामीले जे पढेका थियौँ त्यही है, जे पढेका थियौँ नि हामीले सेम त्यही उच्चारण गरिन्छ है त। ल अब लेख्दाखेरि चाहिँ हामीले सधैँ यो अ लगाएर लेख्नुपर्ने हुन्छ है। उच्चारण आया अ इ गरे पनि के त लेख्दाखेरि चाहिँ हामीले अ लगाएर लेख्नुपर्ने हुन्छ, जहाँ कि के त अ चाहिँ साइलेन्ट हुन्छ भन्ने भयो है त। ल अब अ च छ ख थ फ ह को लेखिदिन्छ है, ह को लेखिदिन्छ, ठिकै छ है। अब ह को के छ भने साथीहरू, ह आयो भने हमा चाहिँ के छ भने इ, हको दायाँतिर आ, हको दायाँतिर या, हको दायाँतिर अ, हको दायाँतिर य, हको दायाँतिर इ, हको तलतिर ओ, हको तलतिर यो, हको तलतिर उ, हको तलतिर यु, अनि हको तलतिर के त उ भन्ने भयो है। अब उच्चारण कसरी गर्ने त? ह प्लस आ हा भयो, ह प्लस या ह्या, यसरी खुट्टा काट्नुपर्छ के है। अनि ह प्लस अ ह भयो, ह प्लस य के भयो? य भयो। अनि ह प्लस इ इ भयो है, अनि जस्तै इ भयो। ह प्लस ओ हो, ह प्लस यो यो, ह प्लस उ उ, ह प्लस you के त यु भयो, ह प्लस उ उ भन्ने है। ल हेरौँ त अरू सबको तरिका सेम है। अब 19 प्लस 10वटा जुनमा जोडे पनि सेम तरिका हो। कत पस चको पनि कुनै एउटा म गरिदिन्छु, यसलाई मजाले लेख्नुहोस् है त। सेम तरिका है, यो एकदमै सेम तरिका, कमन तरिका हो यो है। डबल व्यञ्जन वर्णमा हामी प्रयोग गर्छौँ। जस्तो यहाँ मैले तपाईँहरूको लागि क लेखेँ, यो आधा छ है। अब क दायाँतिर आ, क दायाँतिर या, क दायाँतिर अ, क दायाँतिर य, क दायाँतिर ए, क माथितिर अनि तल ओ, यसरी लेखेर ट्याक्क बिचमा लेख्नुपर्छ है। डबल अनि यो, क अनि उ है, त्यसै गरी क, त्यसै गरी यो, क उ। अब के भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 भयो कि भएन? अब क प्लस आ का गर्नु पर्यो, क प्लस या क्या गर्नु पर्यो, क प्लस अ क गर्नु पर्यो, क प्लस य क्य गर्नु पर्यो, क प्लस इ की गर्नु पर्यो, क प्लस ओ को गर्नु पर्यो, क प्लस यो क्यो, क प्लस उ कु भयो पूर्ण ए, अनि क प्लस you के भयो क्यु भयो, क प्लस उ के भयो त टु भयो है। अब कत पस च, अब तपाईँले चको गर्नु पर्यो है। चको गरौँ, फ्याट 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 ल गरिहालौँ, सबैको एउटै भयो है, सेम तरिका। कल हटाउने हो च, कल हटाएर त है, यसरी जान्छ है त। सक्यो भने यस टाइप गर्नु है, सक्यो भने यस टाइप गर्नु। यसरी नै पढेको बुझिन्छ होइन त। यस ल ज्ञानेन्द्रको अरूले गर्दै गर्नु है। ल ज्ञानेन्द्र, ज्ञानेन्द्र अनम्युट गर्नु त ज्ञानेन्द्रजी।
हजुर सर।
ल भनौँ।
च प्लस आ चा,
आ,
च प्लस या च्या,
आह,
च प्लस अ च,
आह,
च प्लस य च्य,
आह,
च प्लस इ ची,
आह,
च प्लस ओ चो,
आह,
च प्लस यो च्यो,
आह,
च प्लस उ चु,
आह,
च प्लस you च्यु,
आह।
च प्लस उ चु।
भेरी गुड, ल राम्रो छ। अनि लु अङ्कितले नै भनौँ नि त एकचोटि। अङ्कित, ल तपाईँले नलेखेरै पको भन्ने, नलेखेरै। अङ्कितजी बोल्न मिल्छ? फेरि उहाँको बोल्न नमिल्ने पो हो कि? अङ्कित अनम्युट गरौँ। अङ्कित, ल सलिना अनम्युट गरौँ। ए, ल ओके।
हजुर सर।
ल सलिना।
हजुर।
तको नहेरेर भन, नलेखेरै यत्तिकै भनौँ त, ता त्या गरेर।
कतिको सर? के को?
तको, तको, तको।
हो, तको।
आ, आ,
ता, त्या, त, तलाका ता, त्या, त, ते, ती, तो, त्यो, तु, ति, त्यो।
आह, आह, आ। गुड, ठिक छ। ल अब त्यसो भए कसले भन्छ? कमला। ल चको भनौँ। लेख्नु भयो नि? ल ओके ओके ओके।
मैले बुझिसकेको थिएँ। कमला।
चा, च्या, च, चे, चि, चो, चु, चिउ, चु।
Okay, very good. ल ओके, अब हामी म एकचोटि लेखिदिन्छु है, हेर्नु है त, एकचोटि म लेखिदिन्छु, लेखाइ मिल्छ कि मिल्दैन चेक गरौँ है त। ल अब यहाँ च छ दायाँतिर आ, च छ दायाँतिर या, च छ दायाँतिर अ, च छ दायाँतिर य, च छ दायाँतिर इ, च छ तलतिर ओ, च छ तलतिर यु, यसरी लेख्ने है। च छ तलतिर उ, च छ तलतिर यु, च छ तलतिर उ है त। यसलाई कसरी गर्ने? च प्लस आ चा, च प्लस या च्या, च प्लस अ च, च प्लस य च्य, च प्लस इ ची, च प्लस ओ चो, च प्लस यो च्यो, च प्लस उ चु, च प्लस you च्यु, च प्लस you च्यु। ल ओके, ल है त। अब तपाईहरुले 19 प्लस 10 वटा स्वर वर्णलाई एक आपसमा जसरी पनि गर्न सक्नुहुन्छ है। अब जसलाई तपाईले के गर्नु पर्यो साथीहरु, के गर्नु पर्यो हेर्नुहोस् त, सजिलो छ है। ल यहाँ के छ भने 19 वटामा सबैमा एउटै नियम लागू हुँदो रहेछ है, तर एउटामा चाहिँ फरक नियम, अमा चाहिँ साइलेन्ट हुँदो रहेछ भन्ने कुरा पनि मैले तपाईहरुलाई लेखिदिइहालेँ है। अ चाहिँ साइलेन्ट हुन्छ, आ या अ य ए ओ यो उ यु उ गरेर यसरी प्रयोग गरिन्छ है। त्योभन्दा बाहेकको अरू सबैमा चाहिँ के त एउटै नियम लागू हुन्छ, व्यञ्जन प्लस स्वर वर्ण गरेर उच्चारण गरिन्छ। जस्तो ग को ग प्लस आ गा, ग प्लस या ग्या भयो, त्यसै गरी न को न प्लस या न्या भयो, त्यसै गरी ग न द र, र प्लस आ रा, र प्लस अ र हैन, र प्लस य र्य, र प्लस ओ र्यो रो, र प्लस यो र्यो, यसरी जान्छ है। त्यसरी सबैमा लागू हुने एउटै नियम हो, मात्र अ भन्ने जिरो वाला व्यञ्जन वर्ण छ त्यसमा मात्रै के हुन्छ त अ साइलेन्ट हुन्छ, अरूलाई हामी के गर्छौँ त जस्ताको तस्तै जोडेर उच्चारण गर्छ। यसमा चाहिँ आया अय स्वर वर्ण मात्रै उच्चारण गरिन्छ है त। ल बुझ्नुभयो? बुझ्यो होइन त? बुझ्यो? कुरो कहानी बुझ्यो है त? बुझेन? ल यति भयो भने अब तपाईहरुको भोलिको काम के त? तपाईहरुको भोलिको काम हुन्छ यसलाई एकचोटि बिच बिचमा भएको छ है, दुर्गेश थापाको गीत जस्तै हामी पनि नाच्नुपर्छ बिच बिचमा भने जस्तै यो बिच बिचमा भएको छ। यो बिच बिचमा भएकोलाई चाहिँ तपाईहरुले के गर्नु पर्यो, भोलि कम्प्लिट गर्नु पर्यो है। यो चाहिँ होमवर्क कम्प्लिट गर्नु पर्यो है, COMPLETE complete. के गर्ने? कम्प्लिट होमवर्क गरेर ग्रुपमा सेयर गर्ने। ल अब त्यही ग्रुपमा हाम्रो होमवर्क सेयर गर्ने, क्लास सम्बन्धी डिस्कसन गर्ने है, अनावश्यक मेसेज चाहिँ गर्ने होइन त्यहाँ फेरि है त। ढिलो खाइस् कि भात खाइस् भन्नु परेन, नत्र नेसेसरी मेसेजहरू गर्ने है। अनि पहिला यसलाई कम्प्लिट गर्ने, 19 प्लस कतिलाई 10लाई कम्प्लिट गर्ने र फोटो खिचेर ग्रुपमा राख्ने है, ग्रुपमा राख्ने। मलाई टाइम हुँदाखेरि चेक गरेर म त्यहीँनिर तपाईँहरूलाई के गरिदिन्छु, फिडब्याक दिन्छु, यो मिल्यो यो मिलेन भन्ने कुरा फोटो सेलेक्ट गरेर म तपाईँहरूलाई फिडब्याक दिइहाल्छु है। त्यो गर्नु पर्यो। अनि त्यसपछि तपाईँहरूले भोलि चाहिँ मैले सपोज यहाँनिर के त यसरी लेखेर सोध्छु है, यो के हो भनेर भने तपाईँहरूले के त नअत्मतिएर के भन्न सक्नु पर्यो, यो के भन्न सक्नु पर्यो तपाईँहरूले न्यो भनेर भन्न सक्ने हुनु पर्यो है। न प्लस यो यसरी जोडेर भन्न सक्ने हुनु पर्यो है। त्यसै गरी अब यो लेखेँ मैले तलबाट यसो लेखेँ, यो के हो भनेर भन्दाखेरि के त च प्लस you च्यु भनेर भन्न सक्नु पर्यो है त। ल अब तपाईँहरूले भोलि यति कुरा गर्ने। अब तपाईँहरूको सङ्ख्या कम छ, त्यसले गर्दाखेरि थोरै समयमा हामी धेरै कुरा पढ्न सकिरहेको छौँ है त। भोलि यसलाई कम्प्लिट गर्ने र भोलि मैले तपाईँहरूलाई के त पहिला बेन्च के अरे मिश्रित स्वरवर्ण पढाउँछु, त्यसपछि जोड्न सिकाउँछु है। ल आजलाई हामी यति गर्छौँ है त, हुन्छ, यति गर्छौँ है।
ल, गुड नाइट।